काठमाडौँको मुटु एकचोटि, सिंहदरबारको मुटु एकचोटि थरथर थरथर काँप्ने गरी हजारौं दलितहरू आउँदैछन्। अब हिसाब किताब हुन्छ। अदालतमा केपी ओलीका विरुद्धमा मुद्दा लिएर जाँदैछ। यहाँ मात्र होइन, मानहानि मात्र होइन, जातीय विभेद गरेका छन्।
मानहानिको मुद्दा हाल्नुहुन्छ।
केपी ओलीले दलित भएकै कारण मानिसहरूलाई चाहिँ बजारमा हिँड्न नदिएर राखेका छन्। यति मात्र होइन, नवराजको हत्याको बेलामा पनि सरकारको नेतृत्व गरेर अपराधीहरूलाई छुटाउन अहम भूमिका खेलेका केपी ओली र तत्कालीन गृहमन्त्री एमालेका गृहमन्त्री रामबहादुर थापालाई एमाले भित्र, माओवादीभित्र, काङ्ग्रेसभित्र दलितहरू अपहरणमा छैन अहिले पनि।
त चाहिँ 77 सालमा नवराज जस्ता युवाहरू मारिए, काटिए, चाहिँ खोलामा चाहिँ बगाइए भने यस्ता युवाहरू भोलिको दिनमा पनि त हामीलाई मार्न सक्छ होला नि।
राज्यको नीति निर्माण तहमा हैन, निर्णायक तहमा पनि हाम्रो उपस्थिति हुनु पर्यो। जसरी अहिले हामीलाई पशु सरसरा बनाइएको छ नि।
आगोको झिल्को हो भन्ने यो सरकारलाई लाग्न सक्छ, तर एउटा जंगल डढाउनको निमित्त एउटा काटी काफी हुन्छ। तसर्थ यो आजको आगोको झिल्को भोलि गएर आगोको मुस्लो बन्न सक्छ भन्ने कुरा म सरकारलाई चुनौती दिन चाहन्छु।
तपाईँ हरेन्द्र सुनुवार जो माइतीघर मण्डलामा बसिरहनु भएको छ, उहाँको पत्रकार सम्मेलनमा छौँ। तपाईँले हिजो मात्र नेपालको प्रहरी प्रशासनले नेपालको संसद भवन अगाडिबाट समात्यो। समात्नुको कारण के हो?
सामन्तीहरूले निषेधित क्षेत्र भनेर शोषकहरूले त्यसलाई दलितहरू हिँड्न नपाउने गरी, दलितहरूलाई निषेध गर्ने गरी गराएका निषेधित क्षेत्र, सामन्तीहरूको निषेधित क्षेत्र तोडेर सामन्तीहरूको निषेधित क्षेत्रको ढोका टेकिदिएको कारणले दलितहरूलाई चाहिँ त्यहाँबाट कुटेर कुटेर बाहिर।
तपाईँको त्यो संसद भवन अगाडि त दलितको लागि मात्र होइन कि सम्पूर्ण चाहिँ आन्दोलनकारी जसले आन्दोलन गरे पनि तपाईँ निषेधित क्षेत्र हो नि, तपाईँको दलित मात्र भने तपाईँले चाहिँ छुट्टै ढङ्गले भनिदिनु भयो फेरि।
यो आन्दोलन हो र सर? यो आन्दोलनै होइन नि सर। यहाँ अरू जान पाउने, केपी ओली जान पाउने, शेरबहादुर देउवा जान पाउने, अरू जान पाउने, दलित चाहिँ जान किन नपाउनु त त्यहाँ?
त्यहाँ प्रक्रिया छ नि, प्रक्रिया छ नि जाने।
होइन, म प्रक्रिया अनि हामीले चाहिँ एकचोटि के बम लिएर गएको थियौँ त्यहाँ, फेरि बारुद लिएर गएको थियौँ त्यहाँ, बन्दुक पटाएर गएको थियौँ, दलितलाई कोहीपल्ट सोच्न नपाउने भन्ने हुन्छ।
तपाईँले विचार
छोप्ने कुरा पनि अघि तपाईँले भनेको जस्तो एउटा निषेधित क्षेत्र तोड्ने र निषेधित क्षेत्रभित्र प्रवेश गर्ने कुरा मात्र होइन। केपी ओलीको अहिलेको अवस्थामा केपी ओलीको सिधा आदेश चाहिँ के छ अरे भन्दाखेरि उसमा चाहिँ दलितहरू बजारमा देखियो भने च्याप्पै समाउनु।
दलितहरू देख्ने बित्तिकै
दलितहरू हो, दलितहरू सिंहदरबारको वरिपरि हिँडे भने, दलितहरू संसदको वरिपरि आए भने माइतीघर मण्डला वरिपरि जो जो बस्छन् एचडी क्वालिटीमा फोटो खिच्नु, जो जो हिँड्छन् दलित बजारमा भेटिए कि च्याप्पै समातेर थुनिहाल्नु, बोल्नै नदिनु, अगाडि जानै नदिनु। अब म तपाईँलाई दुई चारवटा कुरा भनिदिन्छु आज, हिजो अस्तिसम्म नभनेका कुराहरू पनि भन्नु परेको कुरा। अहिले केपी ओलीले पार्टीभित्र के उर्दी गरेका छन् भन्दाखेरि कोही पनि मान्छे दलितको पक्षमा बोल्यो भने, माइतीघर मण्डलामा चलिरहेको आन्दोलनको पक्षमा बोल्यो भने, कोही पनि पार्टीभित्रका दलितहरू त्यो वरिपरि भिडियो फोटोमा देखा पर्यो भने लोगो खोसेर नाइट बस चढाएर सांसदहरूलाई घर लखरिदिन्छु भनेका छन्। सँगै त्यहाँभित्रका दलितका अन्य नेताहरूलाई कोही पनि मान्छे चाहिँ यो दलितका पक्षमा चाहिँ देखियो भने तिनलाई भोलि सांसदको टिकट होइन, घर जाने बसको टिकट पनि पाउँदैन र त्यसले कारवाही पाउँछ भनेका छन्।
तपाईँले त जङ्गबहादुरको भन्दा पनि कडा शासन चाहिँ ओलीले भनेको भन्ने कुरा चाहिँ भन्नुभयो।
अब तपाईँलाई म तपाईँलाई त्यसका उदाहरण, अब यसका उदाहरणहरू म पेश गरिदिन्छु।
खासमा
तपाईँहरू सबैले बुझेको कुरा के हो भने 2077 जेठको 10 गते नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरूको रुकुमको सोतीमा नवराज विकसहित 6 जना युवाहरूको हत्या हुँदा पनि यिनै केपी ओली प्रधानमन्त्री थिए। यिनै केपी ओलीको कार्यकालमा नेपालको इतिहासमा सबैभन्दा धेरै दलितहरूको हत्या भएको, एउटा सामाजिक एउटा चाहिँ नरसंहार भएको, यिनकै पालामा सबैभन्दा धेरै हत्याराहरू छुटेका थिए, त्यति बेला उन्मुक्ति पाएका थिए। संयोगले आज तिनै प्रधानमन्त्री चाहिँ तिनै व्यक्ति फेरि दोहोरिएर प्रधानमन्त्री बन्दै गर्दा एकजना पनि दलितले आजको मितिमा क्याबिनेटमा उपस्थिति जनाउन नपाउने कुरा स्वीकार्य छ। आजको मितिमा तपाईँले मैले आरोप लगाएको होइन, सत्य कुरा पनि के हो भन्दाखेरि आजको मितिमा यही 50 मिटरको दूरीमा रहेको सिंहदरबारमा एकजना दलितले पनि चाहिँ आफ्नो चाहिँ उपस्थिति जनाउन नपाउने कुरा चाहिँ स्वीकार्य छ, मान्य छ, स्वागत योग्य छ।
रूपा विकलाई बनाउनु भएको छ नि उहाँले, वन राज्य मन्त्री बनाउनु भएको छ, वन राज्य मन्त्री बनाउनु भएको छ।
के बनाउनु भएको छ? पाइन्छ क्याबिनेटमा जान राज्य मन्त्री? पाइन्छ कि पाइँदैन?
त्यो पनि मन्त्री त हो नि।
होइन, मन्त्री भन्नाले ए बाबा, एउटा वनको सामान्य काम नलाग्ने कुनामा उपस्थिति जनाउने कुरा चाहिँ आजको मितिमा केपी ओलीले यो कुरा पनि कुनै बहस गर्नुपर्ने कुरा हो। जति बेला चाहिँ जाजरकोटमा नवराज विकहरू सहितको हत्या हुँदै गर्दा अमेरिकामा एकजना काला जाति मान्छे जर्ज फ्लोइड नाम गरेका मान्छेको हत्या भएको थियो, त्यति बेला त्यहाँको प्रहरीले प्रशासनले घुँडा टेकेर टोपी भुइँमा राखेर हात जोडेर माफी मागेको थियो। आजको मितिमा त केपी ओलीले संसदको गेटमा आएर वा सिंहदरबारको गेटमा आएर यसरी नै प्रेसमिट गरेर पत्रकार सम्मेलन गरेर 60 लाखको जनसङ्ख्यामा रहेका दलितहरूको अपमान भएको मैले महसुस गरेको छु। उनीहरूप्रतिको मेरो घृणाको भाव हो या होइन? यदि होइन र मनभित्र त्यो पवित्र संकल्प वा मनभित्र कहीँ कतै त्यो हरि भन्ने कहीँ कतै केपी ओलीको मनभित्र छ भने, भगवान कहीँ कतै छ भने घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हातको 10 औँला जोडेर यत्रा दलितहरूमाथि मैले गरेको घृणा र अपमान मलाई माफी गर्नुहोस्। कहीँ कतै भुलचुकमा प्रधानमन्त्री हुने चाहिँ दौडमा मैले कहीँ कतै यस्ता वास्तविकताहरू बिर्सिएर आएको छु भने मलाई माफ गर्नु। म यो यदि मैले मन्त्री बनाउन सकिनँ भने मेरो प्रधानमन्त्री छोडेर भए पनि दलितलाई प्रधानमन्त्री बनाएर समग्र सिस्टमभित्र ल्याउँछु भन्ने त्यो आँट गर्नु पर्थ्यो।
तपाईँको आन्दोलनको विषयमा हिजो पनि संसदमा कुरा उठेको छ हल्का फुल्का होइन, यो खगेन्द्रजीको तपाईँको नाम नै लिएर चाहिँ आन्दोलनको विषयमा थोरै कुरा उठिरहेको छ। तपाईँ फेरि तपाईँको त्यो आन्दोलन त्यहाँभित्र तपाईँको विषयमा कुरा उठिरहँदा तपाईँ चाहिँ दलितको आन्दोलनलाई चाहिँ अगुवा गरेर सिंहदरबार मतलब संसद भवन अगाडि चाहिँ जाने भनेपछि त अलिक मिलेन नि त।
अनि नजाने भन्ने हुन्छ सर, दलितले बोल्दै नबोल्ने भन्ने हुन्छ सर, दलितले चाहिँ धारा पनि सुन्न नपाउने, दलितले संसद पनि टेक्न नपाउने भन्ने हुन्छ। सिंहदरबार हिजो त गेटमा गएको छु, सुन्नुहोस् सर, होइन संसद हेमापति संसद जितेर मात्र होइन, दलितले जिताएर गएको छन्।
तपाईँ संसद जितेर जानुहोस् न, सांसद बनेर जाँदा त भयो त।
मैले के भने, मलाई संसद बन्न दिनुहोस् भनेको छु मैले, प्रधानमन्त्री बन्न दिनुहोस् भनेको छु मैले। तपाईँ यति कुरा बुझ्नुहोस्, हिजो गेटमा गएको छु, दलित बेडमा पुग्ने बेला आउँदैछ, गेटबाट सिधा बेडमा जाने बेला आउँदैछ, त्यो कुरा बुझ्नुहोस्। हिजो त टेलर मात्रै हो,
भनेपछि तपाईँहरू संसद भवनभित्रको गेटसम्म पुग्नुहुन्छ।
होइन मैले यही भने त गेटबाट केपी ओलीको बेडमा पुग्ने बेला पनि आउन सक्छ भोलि परिस्थिति निर्माण हुँदै गर्दा। हिजो बङ्गलादेशमा बनेन सर, भएनन्। कसैले चप्पल लिएर, कसैले साडी लिएर, कसैले सिरानी लिएर, कसैले सिरक लिएर हिँड्या देख्नु भएन। भोलि परिस्थिति बन्न सक्छ। त्यसैले यसलाई मात्र के हो भने हामी यसको पक्षमा छौँ। अहिले पनि हामी शान्तिपूर्ण ढङ्गबाट हाम्रो मागको सुनवाई होस् भन्ने पक्षमा छौँ आजको मितिमा पनि। तर हिजो पक्राउ परिसकेपछि केपी ओलीले एउटा अनलाइनमा दिएको वा उनीले एउटा सार्वजनिक कार्यक्रममा दिएको वक्तव्यमा के लेखिएको, उनले के भनेका छन् भने सीके राउत जस्ता, विप्लव जस्ता मान्छेहरूलाई त तह लगाइएको छ भने यी भुसुनाहरूलाई पनि तह लगाइन्छ भनेका छन्। दलितहरूलाई भुसुनाको संज्ञा दिएका छन्। यसका विरुद्धमा हामी प्रहरीमा भोलि तपाईँहरूलाई आजै तपाईँ र तपाईँका मिडिया मार्फत म तपाईँलाई भनौँ, प्रहरी हामीले केपी ओलीका विरुद्धमा हामीले जाहेरी रेडी गरिसकेका छौँ। केपी ओलीले सार्वजनिक ठाउँमा रहेर सार्वजनिक पद धारण गरेर जातीय विभेद गरेको, जातीय अपमान गरेको, जातीय घृणा गरेको यसको विरुद्धमा हामी प्रहरीमा पनि मुद्दा लिएर जाँदैछौँ, अदालतमा मुद्दा लिएर जाँदैछौँ, मानवाधिकार आयोगहरूमा मुद्दा लिएर जाँदैछौँ। यति
खगेन्द्रजी, तपाईँहरूलाई चाहिँ जसरी हिजो संसद भवन अगाडि जाँदा समेत तपाईँको चाहिँ पक्राउ गरेर चाहिँ प्रहरी प्रशासन चौकीमा लगेर चाहिँ बन्द गरियो, तपाईँका आवाजहरू त खासै उठ्न देलान् जस्तो लाग्दैन नि त केपी शर्मा ओलीले।
होइन, तपाईँले
किन हो? तपाईँहरू यत्तिकैमा सीमित हुनुहुन्छ कि अझै तपाईँको माग बढ्दै जान्छ? के हो, कुन रूपमा कुन हुन्छ तपाईँको आन्दोलन?
होइन, यो त एउटा मैले तपाईँलाई अस्ति मात्रै भनेको कुरा के हो भने यो त एउटा ट्रेलर मात्रै हो, यसको पिक्चर त अझै आउन समय बाँकी छ। यसको एउटा मैले तपाईँलाई भनिराखेको कुरा। दोस्रो कुरा के हो भने हामीलाई हत्कडी लाउन सक्छन्, कैदी बनाउन सक्दैनन्, हामीलाई थुन्न सक्छन्, बन्दी गराउन सक्दैनन्। त्यो दम छ भने मुद्दा चलायो हुन्छ त किन छोडे? हजारौं पुलिस परिचालन गरिएको छ, अहिले पनि छ। दम छ भने यसलाई छोड्ने। तपाईँले अघि भने जस्तो तपाईँहरू एक्लो हुनुहुन्छ, तपाईँहरू चाहिँ बढ्छ कि घट्छ, एउटा प्रतिनिधिमूलक प्रतिनिधित्व मात्रै हो। खगेन्द्र सुनार यहाँ एक्लो छैन। तपाईँले अहिले रेकर्ड गर्दै गरेको भिडियोको तल पनि यसो हेर्दै जानुहोस्, अहिले सामाजिक सञ्जालहरूमा हेर्दै जानुहोस्। त्यो सामाजिक सञ्जालको बेला हो नि सर, ई सेवाबाट पैसा ट्रान्सफर हुन्छ, कति नम्बरको पैसा ट्रान्सफर भयो भनेर हेर्न त मिल्दैन, सिस्टमबाट जाने कुरा हो भने समग्र सामाजिक सञ्जालबाट वा समग्र समाजबाट चाहिँ हामीलाई प्राप्त भएको ऐक्यबद्धता, हामीलाई प्राप्त भएको समर्पण तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई जसरी धरपकड गरेर प्रहरी प्रशासनले अथवा राज्यको निकायले तपाईँलाई चाहिँ तपाईँका आवाजहरू जसरी बन्द गर्ने कोसिस गरिरहेको छ, तपाईँ एक्लो मात्र हुनुहुन्छ यहाँ। तपाईँका ती 60 लाख भनेका दलितहरू कहिले आउने रोडमा भन्नुहोस् त?
यो प्रतिनिधिमूलक व्यवस्था हो। प्रधानमन्त्री पनि त एक्लै छन्, देशमा दुईटा प्रधानमन्त्री छन् र होइन?
सङ्घर्षमा त चाहियो नि, मान्छेहरू सङ्घर्ष गर्नलाई चाहिन्छ।
म तपाईँलाई यही भन्दैछु, प्रधानमन्त्री पनि एक्लै छन्, देशमा दुईटा प्रधानमन्त्री त छैनन्। प्रधानमन्त्री किन एक्लै बस्या भन्न सुहाउँछ त? प्रधानमन्त्री सत्य, नेतृत्व, अगुवा भने एक्लै हुन्छ, त्यो फेरि प्रतिनिधिमूलक व्यवस्था हो। अहिले तपाईँलाई होइन, म तपाईँलाई यही भन्दैछु, यो कुनै बिहे भएको भए जन्ती कम भयो भन्ने हुन्थ्यो, कुनै लडाइँ भएको भए फौज कम भयो मान्छेका।
तर राज्यले तपाईँका माग सुनवाई गरेन, तपाईँका प्रस्तावहरू सुनवाई गरेन
यो त एउटा प्रतिनिधिमूलक रूपमा हामीले त्यहाँ फलानु मान्छेलाई मन्त्री भनेका छैनौँ, फलानु मान्छेलाई उपस्थिति भनेका छैनौँ। हामीले भनेका मात्रै के छौँ भने दलितले पनि पाउनु पर्यो भनेका छौँ, हामीले त दलितलाई पनि दिनु पर्यो भनेका छौँ, यो दलित भनेका छौँ। तपाईँलाई अघि भनेको जस्तो के हो भने यो प्रतिनिधिमूलक व्यवस्था हो। जनताका प्रतिनिधिहरूले संसदमा काम गर्छन्, हामी पनि समुदायका प्रतिनिधि हौँ, समाजका प्रतिनिधि हौँ। प्रतिनिधिमूलक हामीले एउटा प्रदर्शन गरेका छौँ। अब यसको
भनेपछि संविधानले भनेअनुसार तपाईँको दलितको संख्या, दलितको प्रतिशत अनुसार मन्त्री बनायो भने तपाईँहरू आन्दोलन
कति छन् भन्ने कुरा तपाईँले असोज 3 गते हेर्नु होला, असोज 3 गते तपाईँहरूले देख्न पाउनुहुन्छ। होइन, मन्त्री मात्र होइन, यसलाई सिम्पल तरिकाले के बुझ्नु पर्यो भने हामी एउटा भिक्षा पात्रो लिएर माइतीघर मण्डलामा बसेका छौँ।
र केपी ओलीले दुईटा मन्त्री सुत्रुकै हाम्रो भिक्षा पात्रमा हालिदिन बित्तिकै नाइट बस चढेर झोला बोकेर घरतिर जानको लागि हामी आत्तिएर बसेका छैनौँ। अघि तपाईँले भन्नुभयो प्रहरीले थुन्दै गर्दा, मलाई त 77 जिल्लाको प्रहरीको कस्टडी देख्न मन छ। म त बल्ल यो सुरुवात मात्रै भएको छ, म त जेलै छिर्न हिँड्या मान्छे, बलिदानै गर्न सबै छोडेर म आफै टेन्ट लगाएर बसेको छु। प्रहरीले छुट्टै लगाइदिन, यहाँ मलाई केही खर्चै गर्नु पर्दैन, हतकडी पनि जेल पनि खर्च गर्नु पर्दैन। त्यसैले तपाईँले भनेको जस्तो के हो भने असोज 3 गतेको परिस्थिति आउँदैछ। अहिले केपी ओलीले दिने नदिने भन्ने कुरा त्यो तिमीले बुझ्ने कुरा हो। सबैभन्दा धेरै दलितहरूले एमालेमा भोट हालेका छन्। स्वयं मेरो बाउले पनि एमालेलाई भोट हालेर पठाउनु भएको छ। हाम्रो बाउ बाजेको भोट रगत पसिना चुसेर बसेका सामन्तीहरूसँग यसरी ढड्डा पल्टाएर थुक लाएर खनखनी खनेर क्यासमा हाम्रो उपलब्धिहरू फिर्ता लिएर जाने हो, हाम्रो सेयरहरू लिने हो। यहाँ माग्न बसेका भने आम मान्छेले हामीलाई के बुझेका छन् भने दलितहरू माइतीघर मण्डलमा माग्न बसेका छन्, हामी मृगौला पीडित हो, हामी क्यान्सर पीडित हो, हामी हजुर सहयोग गर्न पर्यो, फलानु घरमा ठाउँ भएकोलाई हामीलाई सहयोग गर्न आदरणीय भन्ने हिँडे बसेका होइन।
ल
यहाँ हाम्रो लगानी छ, यहाँ हाम्रो सेयर छ, यो दिन पर्छ। यो त एउटा टेलर मात्रै हो। असोज 3 गते, अब तपाईँलाई भनिदिउँ फेरि, यो अहिले तपाईँहरूले पनि भनिदिनुहोस् यो कुरा। असोज 3 गते संविधान दिवसको दिन, असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भनेर यही प्रश्न लिएर हजार होइन हजारौं दलितहरू आउँदैछन्। तपाईँको क्यामेराले भ्याउँदैन, ड्रोन आवश्यक पर्छ त्यति बेलाको भिडियोहरू कैद गर्नको लागि। त्यति हजारौं दलितहरू बाजागाजा सहित काठमाडौँको मुटु एकचोटि, सिंहदरबारको मुटु एकचोटि थरथर थरथर काँप्ने गरी हजारौं दलितहरू आउँदैछन्। अब हिसाब किताब हुन्छ।
भनेपछि तपाईँको जसरी तपाईँलाई हिजो प्रहरीले पक्राउ गरेको विषय बढी केन्द्रित हौँ होइन, तपाईँलाई पक्राउ गरिसकेपछि तपाईँले चाहिँ अब एक्लै मात्र माइतीघर मण्डलामा बसेर हुँदैन, अब चाहिँ सम्पूर्ण दलितहरू आउन आवश्यक छ भन्ने महसुस गर्नुभयो कि भएन?
तपाईँले फेरि एक्लै र धुक्लैको कुरा गर्नु, मैले यही पनि भने बेला आएपछि हुन्छ।
सङ्घर्षको लागि त मास चाहिन्छ नि सर, सङ्घर्षको लागि
म तपाईँलाई यही भने, ए बाबा माथि घाम लागेको छ, घाम एक्लै छ भनेर हुन्छ। प्रतिनिधिबाट सत्य, मैले अघि के भने सत्य एक्लै हुन्छ, सत्य एक्लो हुन्छ र काफी हुन्छ।
सुन्दैन नि यो राज्यले सुन्नु परेन, एक्लैको आवाज यो राज्यले सुन्नुपर्छ पर्दैन?
सुन्छ होइन, सुन्दैन भने सुन्नु न, सुन्दैन भने एउटा जाबो दलितको सुकुम्बासीको कामीको छोरो एउटा अछुतलाई पक्राउ गर्न हिजो 1000 पुलिस परिचालन थिए, 1000 भन्दा बढी पुलिस परिचालन थिए।
हो,
दलित आउँदैछ भन्दाखेरि आउँदैछ है, दलित आउँदैछ, कहाँबाट आउँछ कहाँबाट आउँछ, मलाई त यहीँबाट उठ्न नदिन लाग्दैन। तर म त पुगेँ नि, संसदको गेटमै पुगेँ नि, जहाँ टेक्नु पर्ने थियो टेकेँ नि। तपाईँलाई अघि भनेको जस्तो यो त एउटा प्रतिनिधिमूलक एउटा, यिनले के बुझेको थियो भने दलितलाई बलात्कार गरिदिए हुन्छ, मारिदिए हुन्छ, काटिदिए हुन्छ, बोल्दैनन्, आउँदैनन्, आएन उडेर भए पनि 1000 पुलिसले त सेक्न सकेन, सकेन नि। हामीलाई त यहीँबाट वरिपरिबाट घेरेर राखेको थियो। त्यसैले तपाईँलाई मैले भन्नुपर्ने कुरा के हो भने दलितको मुद्दा र अरू सामन्तीहरूको राजा आऊ देश बचाऊ भन्नेवाला मुद्दा, अर्को मिनागर भन्नेवाला मुद्दा, अर्को दे भन्नेवाला मुद्दा, अर्को ले भन्नेवाला मुद्दा, अरू सामन्तीका भणुवाहरूको मुद्दा र दलित समुदायको मुद्दा फरक मुद्दा हो। त्यसैले गर्दा तपाईँले भनेको जस्तो योले नयाँ रूप लिएर जान्छ। केपी ओली यति कुरा के बुझ्नुहोस् भने काङ्ग्रेस र एमालेसँग हिसाब हुन्छ, केपी ओलीसँग हिसाब हुन्छ। खनखनी मैले तपाईँलाई अस्ति पनि भनिदिएको थिएँ, नयाँ कुरा चाहिँ के हो, सिधा कुरा चाहिँ के हो भने खड्ग ओली र खगेन्द्र सुनारको नाम खबाट सुरु भएको छ। खबाट सुरु भएका नामहरू मकर राशि हुन्। मकर राशिलाई राहु ग्रह लागेको छ, शनि कमजोर भएको छ भनेको मकर राशिलाई ग्रह लागेको छ, ग्रह काट्न पर्छ भनेर मैले अस्ति नैबाट फलाम पहिरेर बसेको छु।
कि खगेन्द्र सकिने कि खडक सकिने हो?
केपी ओलीलाई पनि ग्रह होइन, मैले अब यो त सिधा हो, यो त के हो भने खड्गप्रसाद ओली सकिने खगेन्द्र सुनार सकिने भन्ने कुरा त उनी अस्ताउँदै गरेका राहु हुन्, उनी डुब्न लागेका उत्तरार्धमा पुगेका राहु र उदाउँदै गरेका राहुमा कसले जित्छ भन्ने कुरा त यहीँ फिल्डमा दौडाए पनि थाहा हुन्छ।
त्यसो भए सकिने के हो?
यसमा कुनै पनि आपत्ति छैन। मैले सिधा सिधा भन्ने कुरा यही हो, दलितको पालो अन्तिममा आउँछ। हामी यसो बोलीचाली भाषा भन्छौँ नि, हिरोको पालो अन्तिममा आउँछ भनेर। हिरो दलित समुदायको हिरोहरूको पालो अन्तिममा आउँछ। हामीले जे फिल्म देखाउन खोजिरहेका छौँ त्यो फिल्म बाहुबली भन्दा हिट हुँदैछ।
ल खगेन्द्र, अन्तिम प्रश्न मैले तपाईँलाई गरेँ, तपाईँले आज पत्रकार सम्मेलन भन्नुभएको छ होइन, हिजो तपाईँ पक्राउ परिसकेपछि तपाईँले चाहिँ के सोच्नु भएको छ, अब कसरी जाने कुरा सोच्नु भएको छ? पत्रकार सम्मेलनमा तपाईँ भनिदिनु।
तपाईँहरूलाई दुई चारवटा कुरा मैले भन्नुपर्ने कुरा र आजको मितिमा पनि सबैलाई जानकारी गराउनै पर्ने मुद्दा के हो भने केपी ओलीले जातीय दङ्गा भड्काउन खोजिरहेका छन्। र सिधा सिधा भन्नुपर्ने कुरा के हो, आजबाट तपाईँ र तपाईँका प्रिय लोक यी मिडियाहरू मार्फत मैले सबैलाई अपिल गर्नुपर्ने कुरा के हो भने केपी ओली जातीय दङ्गा भड्काउन लागि परेका छन्, जातीय रूपमा घृणा फैलाइरहेका छन्, जातीय रूपमा अपमान फैलाइरहेका छन्। आम मानिसहरूलाई थप घृणा फैलाउने काम, आम मानिसलाई थप अपमान गर्नुपर्ने कुरा वा आम मानिसहरूलाई यसरी निषेध गरेर जाने कुराले कहीँ कतै राज्यको अगुवाई गरिरहेका मानिसहरूले भोलि कहीँ कतै विद्रोह ल्याउन सक्छन्।
केपी ओली आज दलितहरू देख्न बित्तिकै छोप्नु भन्ने आदेश, दलितहरू देख्न बित्तिकै हिँड्नु भन्ने आदेश, दलितहरूलाई जहाँ भेट्छ त्यही तह लगाउनु भन्ने खालको आदेश र पार्टीभित्रका दलित समुदायका नेताहरूलाई पनि दलितका पक्षमा बोल्यो भने कारवाही गर्छु भन्ने खालका आदेशहरू दलित समुदायको विरुद्धमा छन्। यसका विरुद्धमा हामी भोलिबाटै प्रहरीमा, मानवाधिकार आयोगमा, अदालतमा केपी ओलीका विरुद्धमा मुद्दा लिएर जाँदैछौँ। यहाँ मात्रै होइन, मानहानि मात्र होइन, जातीय विभेद गरेका छन्।
मानहानिको मुद्दा हाल्नुहुन्छ
केपी ओलीले दलितहरूलाई जातीय विभेद गरेका छन्। केपी ओलीले दलित भएकै कारणले सिंहदरबार छुन नदिएर राखेका छन्। केपी ओलीले दलित भएकै कारण मानिसहरूलाई चाहिँ बजारमा हिँड्न नदिएर राखेका छन्। यति मात्र होइन, नवराजको हत्याको बेलामा पनि सरकारको नेतृत्व गरेर अपराधीहरूलाई छुटाउन अहम भूमिका खेलेका केपी ओली र तत्कालीन गृहमन्त्री एमालेका गृहमन्त्री रामबहादुर थापालाई दलित समुदायहरूले कठाल्न समातेर जवाफ लिँदैछन्। केपी ओलीसँग मात्र होइन, समग्र काङ्ग्रेस एमालेसँग अब दलितहरूले आफ्नो हिस्सा खोज्दैछन्, आफ्नो निस्सा खोज्दैछन्, आफ्नो अंश खोज्दैछन्, आफ्नो सेयर खोज्दैछन् भन्ने कुरा। त्यसैले तपाईँले भनेको जस्तो फर्दर अगाडिको कार्यक्रम के हुन्छ, यो त एउटा टेलर मात्र गइरहेको छ। हामी कति वर्षसम्म यो हत्कडी लाउनु पर्ने, हामी नेल लगाएर यहाँ बसिरहनेछौँ। असोजको 3 गते संविधान दिवसको दिन काठमाडौँका प्रत्येक चोक चोकबाट, प्रत्येक गल्ली गल्लीबाट हजारौंका संख्यामा दलितहरू हातमा बाजा गाजा लिएर र एउटै प्रश्न लिएर आउनेछन्। यो भन्दै गर्दा हामी संविधानको विरुद्धमा होइन, हामी यो व्यवस्थाका विरुद्धमा होइन, हामी दलितले गरेको कार्यक्रम गैर दलितको विरुद्धमा पनि होइन। कतिपय मान्छेहरूले मलाई अघि पनि तपाईँले भनेको जस्तो के भनिरहेका छन् भने यो चोकमा बसेर सामाजिक सद्भाव भड्काइरहेको छ वा दलित र गैर दलित बीचको लडाईँहरू चाहिँ यसले गराउन खोजिरहेको छ। हाम्रा भाइहरूको हत्या भएको छ, हाम्रा बहिनीहरूको बलात्कार भएको छ, नवराजहरूको हत्या जसले गर्यो तिनले सामाजिक सद्भाव भड्काइरहेका छन् कि दलितहरूलाई सिंहदरबारमा छिर्न नदिएर तिनले सामाजिक सद्भाव भड्काइरहेका छन् कि वा दलितलाई किन मारियो भनेर प्रश्न गर्दै गर्दा सामाजिक सद्भाव भड्किएको छ वा दलितलाई सिंहदरबारमा छिर्न किन दिएन भन्दा सामाजिक सद्भाव भड्किएको छ। त्यसैले गर्दा फेरि पनि मैले आज पनि विनम्रतापूर्वक भन्नुपर्ने कुरा, तपाईँहरू यति सभा सबै मिडिया मार्फत भन्नै पर्ने कुरा के हो भने दलितको माग गैर दलितको विरुद्धमा होइन, दलितको एकता गैर दलितको विरुद्धमा होइन, दलितले पाउनुपर्छ भनेको गैर दलितलाई दिनुहुन्न भने होइन। यो समाजमा मान्छेलाई दलित बनाएर आफू जस्तै क्षमता भएको मान्छेलाई दलित बनाएर आफू जस्तै अनुहार गरेको स्वयं उस्तै मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र मान्छेको यही चाहिँ फेरि बाहुनको घाँटी काट्दै हिँड्नुपर्छ भनेर अभियान चलाउने दलित, यी दुईटै समाजको लागि घातक हुन्, यी दुईटै समाजको लागि गलत हुन्। हामीले बार बार भनेको कुरा के हो भने आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेको छ र पो यो व्यवस्था टिकिया छ। ठुलो जात भन्नेले सानो जातलाई मारेको छ। हामीले हात जोडेर बिन्ती बिसाएर मेरो बहिनीको बलात्कार वा भाइको हत्या पनि किन गरियो भनेर आफैले आफूलाई नेल लगाएर इमान्दारिताका साथ हामीले प्रश्न मात्रै गर्दा गरिरहेका छौँ। त्यसैले म तपाईँलाई अपिल गर्नुपर्ने कुरा के हो भने दलित र गैर दलित मिलाउँ, यो समाजको जातीय विभेद भन्ने कुरालाई आजै आगो लगाउँ, होइन भने यही कुराले भोलि फेरि समाजमा आगो लाग्यो भने यो व्यवस्था चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसैले यति कुरा तपाईँकोसँगको कुराकानी टुङ्गाउँदै गर्दा भन्नै पर्ने कुरा, आज दलित र गैर दलित सबै मिलाउँ। आज केपी ओली, शेरबहादुर देउवाहरू, प्रचण्डहरूले दलितलाई छोडेका छन्, भोलि दलितले तिमीलाई छोडेको दिन चाहिँ अप्ठ्यारो पर्न सक्छ।
यो युवाहरू जुन विभेद भइरहेको छ, संविधानले दिएको कुरा पनि सरकारले दिन आनाकानी गरेको अवस्थामा तपाईँहरू विद्यार्थीहरू कहाँ लुकेर बस्नु भएको छ भन्नुहोस् त?
धन्यवाद। मेरो नाम प्रकाश प्रतिकार। वास्तवमै भन्ने हो भने दलित आन्दोलनको विषयमा विद्यार्थीहरूले खेल्ने भूमिका एकदम चाहिँ सराहनीय छ। यो नेपालमा जुन आन्दोलन हिजोको दिनबाट सुरु भएको छ, सबै विद्यार्थीले गरेको आन्दोलन हो। अहिलेको यो दलितको आन्दोलन अब आवश्यकता छ। विद्यार्थीहरू कतै पनि लुकेर बसेका छैनन्, विद्यार्थीहरू अध्ययनरत छन् र आवश्यक परे आन्दोलन चाहिँ सडकबाट चाहिँ निकालेर अगाडि बढ्नेछन् म भन्न चाहन्छु।
खगेन्द्र सुनुवारजी 8 दिन भइसक्यो यहाँ बसेको, तपाईँहरू विद्यार्थी भन्नुहुन्छ, आफैलाई युवा भन्नुहुन्छ। बङ्गलादेशका युवाहरू त्यत्रो लाखौँको सङ्ख्यामा आएर तपाईँको चाहिँ एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई लखेट्ने स्थितिमा पुगे। देशको चाहिँ एउटा वंशको राजनीति जुन गरिरहेको थियो शेख हसिनाले, उहाँलाई लखेट्नुभयो विद्यार्थीहरूले। तपाईँहरू जो अधिकार तपाईँको संविधानले दिएको कुरा पनि तपाईँहरू माग्न सक्नुहुन्न भने तपाईँहरूलाई विद्यार्थी भन्न पनि हामीले त्यति रुचाइरहेका छैनौँ। यो विषयमा तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त?
हामी संविधानमा भएका दलित हक अधिकारलाई यथाशीघ्र कार्यान्वयन हुनुपर्छ, यसको इम्प्लिमेन्टेसन हुनुपर्छ। यसको इम्प्लिमेन्टेसन भएन भने चाहिँ तपाईँको प्रधानमन्त्री मात्र होइन, यो राज्य प्रणालीलाई नै हामी उथल पुथल गर्न हामी तयार छौँ। चाहे शैक्षिक क्षेत्रबाट होस्, चाहे चाहिँ भौतिक क्षेत्रबाट होस्, हरेक क्षेत्रबाट हामी चाहिँ एक किसिमको चाहिँ आन्दोलनको सिर्जना गर्ने हामी तयार छौँ। प्रधानमन्त्री मात्र होइन, नेपालमा भएको जाति जुन जात व्यवस्थाले जुन समाजमा एक किसिमको दमन, शोषण र अन्याय अत्याचार गरिरहेको छ, त्यसको विरुद्ध हामी कलम पनि चलाउँछौँ, हतियार पनि चलाउनेवाला छौँ।
भनेपछि नेपालमा जुन विभेद अहिले पनि तपाईँको चाहिँ संवैधानिक विभेद एउटा ठाउँमा छ, तपाईँको संविधानमा लेखेका कुराहरू पनि पाइरहेको अवस्था छैन कतिपय समुदायले। सँगसँगै जातीय विभेद पनि छ थुप्रै ठाउँमा। यो दुईटै विषयमा सँगसँगै लड्नुहुन्छ तपाईँहरू?
हामी पहिलो कुरो त म के भन्न चाहन्छु भन्दा नेपालमा चाहिँ जात व्यवस्थाले जुन अवस्था निर्माण गरेको छ, हामीलाई त चाहिँ 77 सालमा नवराज जस्ता युवाहरू मारिए, काटिए, चाहिँ खोलामा चाहिँ बगाइए भने यस्ता युवाहरू भोलिको दिनमा पनि त हामीलाई मार्न सक्छ होला नि त यो राज्य सत्ताले र यो चाहिँ जात व्यवस्थामा चाहिँ आधारित नस्लवादी समाजले। भनेपछि त्यहाँबाट भोलि हाम्रो दाजुभाइलाई मार्नु नपरोस्, मर्नु नपरोस्, मानव भएर बाँच्नु परोस् भन्ने हिसाबले त हामी जस्तो तरिकाबाट पनि जस्तो आन्दोलनको आयामलाई जताबाट हामी सुरु गर्न चाहन्छौँ, जताबाट आन्दोलन सफल हुन्छ त्यसको निमित्त हामी चाहिँ तत्पर हुनेछौँ।
भनेपछि
नमस्कार, यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम पूर्णा विश्वकर्मा, घर खोटाङ।
तपाईँ यहाँ माइतीघर मण्डलामा आउनुभएको छ, खगेन्द्रजीलाई हिजो मात्र पक्राउ गरेको छ होइन संसद भवन अगाडिबाट। तपाईँ खगेन्द्रजीको समर्थकको रूपमा अथवा उहाँको आन्दोलनलाई समर्थन गरेर यहाँ आउनुभएको हो?
जसरी यहाँले भन्नुभयो, नेपालको संविधानले बाध्यकारी संवैधानिक व्यवस्था बाहेकको अरूले कार्यान्वयनमा लिएको छैन। जस्तै कस्तोलाई बाध्यकारी भन्ने भन्दाखेरि उहाँहरूको राजनीतिक क्षेत्रमा र निजामतीको आरक्षण क्षेत्रमा आउनेहरूलाई त्यो जहाँ दिएको छ। र एउटा कुरा चाहिँ तपाईँको अहिले हेर्दा पनि स्थानीय तहको चुनावमा भयो होइन सर, त्यसमा चाहिँ उहाँहरूलाई जस्तै स्थानीय तहमा चाहिँ एउटा पालिकामा एक महिला अनिवार्य हुनुपर्ने भन्ने व्यवस्था छ नि, त्यसमा चाहिँ हो एक महिला अनिवार्य दिएको छ।
हो,
कतिपय वडाहरू त खाली नै पनि छन् अनिवार्य, त्यो भनेर मात्रै बाध्यकारी व्यवस्थाले महिलाहरू आएको छ।
वडामा एकजना दलित महिला अनिवार्य
त्योभन्दा बाहेक अब राज्यको व्यवस्थामा हेर्ने हो भने अहिलेसम्म हाम्रो समुदायको उपस्थिति छैन। हाम्रो माग भनेको मात्रै नभएर अधिकार नै हो। राज्यको संवैधानिक व्यवस्थामा मात्रै नभएर राज्यको नीति निर्माण तहमा पनि हाम्रो उपस्थिति हुनुपर्छ, हामीले पनि पाउनुपर्छ। त्यो अधिकार हो, मागेर पाउने होइन, लडेर हो। र हाम्रो जबसम्म हामीले त्यो लडेर आफ्नो अधिकार लिन सक्दैनौँ तबसम्म हाम्रो अभियान चाहिँ निरन्तर हुनेछ।
निरन्तर। तपाईँहरूले चाहिँ अहिले खगेन्द्रजीले यो प्रतिनिधित्वको पात्रको रूपमा एउटा चाहिँ जन्जिर लगाएर नेल लगाएर यहाँ बस्नु भएको छ। अब आउने संविधान दिवसको दिनमा तपाईँहरू लाखौँ दलितहरू काठमाडौँको रोडमा उत्रेर आफ्नो अधिकारको लागि लड्नुहुन्छ। त्यसो भए
हामी लड्छौँ र हाम्रो उपस्थिति पनि एकदम राम्रो हुनेछ। यहाँ जुन यो अभियानमा चाहिँ धेरै समर्थनहरू हुन्छ। र अघिको विषयमा अलिकति म जोड्न चाहेँ, जसरी संवैधानिक व्यवस्था थियो संविधानमा ग्यारेन्टी गरिदिएको कुराहरू चाहिँ कार्यान्वयन भनेर नेपालको संविधान 2072को धारा 24मा र धारा 40मा होइन छरछित विरुद्धको हक र दलितको हक भनेर राखिएको छ।
हो।
तर आज आउँदै गर्दा हिजो कोशी प्रदेशको सोलु जिल्लाको लुत्किन्द्र नगरपालिकामा के सुन्नमा आयो उहाँहरूको कुरा भने कसैको मृत्यु भएको मृत्यु संस्कारमा चाहिँ दलितलाई निम्तो कार्ड दियो। निम्तो कार्ड दिएपछि चाहिँ उहाँहरूले दलित भनेर थाहा पाइदियो। दलितको उपस्थिति नहुनको लागि चाहिँ निमन्त्रणा कार्ड नै फिर्ता गरिदियो। त्यो हामीमाथि चाहिँ कस्तो अपमान हो?
राजु सुनार, मेरो घर काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका जोरपाटी पर्छ। र म विशेष गरेर यो आन्दोलनलाई अहिलेको दलितका लागि दलित, आफ्ना लागि आफै भन्ने जुन मुद्दाका साथ हामी विगत लामो समयदेखि यो मुद्दामा सँगै छौँ। यो आन्दोलनलाई समर्थनको सँगसँगै यो आन्दोलनलाई अझ बुलन्द रूपमा चाहिँ अगाडि लानुपर्छ भन्ने हेतुका साथ म आज यहाँ उपस्थित भएको।
हिजो मात्र तपाईँको दलितको लागि दलित दलित भन्ने जो छ अभियान, त्यसका संयोजक खगेन्द्र सुनुवारलाई पक्राउ गरेको थियो संसद भवन अगाडिबाट होइन। तपाईँहरूका मागहरू सुन्न त परेछ होस्, तपाईँहरूलाई धरपकड गरेर चौकीमा हाल्दैछ यो सरकारले। तपाईँहरू खोइ अरू 60 लाखहरू खोइ?
अब एउटा कुरा कस्तो छ भन्दाखेरिमा हामी आज मात्रै यो सरकारबाट अथवा आज मात्रै हामी यो विभिन्न दलबाट वञ्चित भएका होइनौँ। यो शताब्दीौँदेखि चाहिँ हामी वञ्चित हुँदै हुँदै आउँदै गर्दा पनि आज 21औं शताब्दीमा आइपुग्दा पनि हामी त्यही पुरानै ढर्रामा हामी हाम्रो अधिकार खोइ भनेर बोल्न बाध्य भइरहेका छौँ र अधिकारका निमित्त सधैँभरि हामी सडकमा उभिन बाध्य भइरहेका छौँ। तसर्थ आजकै मुद्दाको सन्दर्भलाई हेर्ने हो भनेदेखिलाई दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारलाई हिजो जुन पक्राउ गरियो, जुन एउटा चाहिँ प्रहरीद्वारा एउटा दमन गरियो, यो विषय मान्छेलाई लाग्न सक्छ यो एकदम सामान्य विषय हो भन्ने लाग्न सक्छ। यो खगेन्द्र सुनारको मात्र विषय होइन, यो म राजु सुनारको मात्र विषय होइन, यो सिङ्गो 60 लाख दलित समुदायको विषय हो। हिजो सरकारमा नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेको जुन गठबन्धन भयो, त्यो गठबन्धनमा उहाँहरूको मूल एजेन्डा के थियो भन्दा समानुपातिक हटाउने, समावेशी बढाउने, एउटा त्यत्रो मूल एजेन्डा लिएर संविधान संशोधन गर्ने भन्ने उद्देश्यका साथ जाँदै गर्दा, तर संविधान संशोधन त्यत्रो विषय लिएर जाँदै गर्दा तर व्यवहारमा कार्यान्वयन खोइ त।
समावेशीको नाममा 60 लाख दलित समुदायको प्रतिनिधित्व गर्नको निमित्त एकजना पनि मन्त्री नबनाउँदै गर्दा आज हामीले हाम्रो अधिकार खोइ भनेर हामीले माग्दै गर्दा अझ थप सरकारबाट चाहिँ दमन हुन्छ भन्नेलाई पक्का पनि आज बङ्गलादेशमा जुन एउटा चाहिँ छात्रवृत्तिको विषयमा लिएर जुन एउटा चाहिँ यत्रो परिवर्तन हामीले देख्यौँ, मलाई लाग्छ आज यो माइतीघर मण्डलामा एउटा खगेन्द्र सुनार अथवा हामी सीमित युवाहरूले बोल्दै गर्दा यो आगोको झिल्को हो भन्ने यो सरकारलाई लाग्न सक्छ, तर एउटा जङ्गल डढाउनको निमित्त एउटा काटी काफी हुन्छ। तसर्थ यो आजको आगोको झिल्को भोलि गएर आगोको मुस्लो बन्न सक्छ भन्ने कुरा म सरकारलाई चुनौती दिन चाहन्छु।
तपाईँहरू त्यसो भए तपाईँको अधिकार प्राप्त भएन, सरकारले तपाईँको माग सुनवाई गरेन भने नेपालको स्थिति पनि बङ्गलादेश जस्तै बनाउन खोज्नु भयो तपाईँले के हो?
रूपान्तरणको विषयलाई लिएर हेर्ने हो भनेदेखिलाई इतिहास साक्षी छ। बङ्गलादेशको मात्र घटना होइन, विश्वमा त्यस्ता धेरै घटनाहरू छन्। हिजोको दिनमा अमेरिकाको चाहिँ मार्टिन लुथर किङले गरेको आन्दोलनको सन्दर्भलाई हेर्नुहोस् अथवा दक्षिण अफ्रिकाको चाहिँ नेल्सन मण्डेलाले गरेको आन्दोलनको विषयलाई हेर्नुहोस्। त्यसै गरेर हाम्रै नेपालकै आन्दोलनहरूलाई पनि विगतका आन्दोलनलाई हेर्ने हो भनेदेखिलाई पक्का पनि यो आन्दोलनलाई हामीले भोलिको दिनमा रूप कस्तो दिने भन्दा पनि यदि यो हाम्रो चुनौतीलाई, यो हाम्रो मागलाई सरकार हाम्रो अभिभावक हो, अभिभावकले हाम्रा मागहरूलाई सामान्य विषय लिन्छ भनेदेखिलाई पक्का पनि भोलि बङ्गलादेश मात्रै होइन, हिजोको इतिहासका घटनाहरू फेरि पुनः दोहोरिँदैन भन्न सकिन्न।
सरकारले दिने भन्दा पनि तपाईँको अधिकार त संविधानमा सुनिश्चित गरेको कुरा हो नि। सरकारले दिने र तपाईँले लिने कुरा भन्दा संविधानमा लेखेको कुरा पनि दिन सरकारले किन आनाकानी गरेको जस्तो लाग्छ तपाईँलाई भन्नु त?
आज भन्दा सबैलाई अचम्मको कुरा लाग्न सक्छ, संविधानले दिएको छ। संविधानले त तपाईँको चाहिँ 60 लाख दलित समुदायलाई समेटेर हरेक कुरामा तपाईँको चाहिँ अधिकारको रूपमा 13% को रूपमा चाहिँ छुट्याइएको अवस्था छ। तर त्यो एउटा कागजको खोस्टामा मात्रै सीमित छ। त्यसलाई कार्यान्वयन गर्ने पक्षमा फेरि पनि मैले भन्नै पर्छ कि गैर दलित समुदायका मान्छेहरू तलदेखि माथिसम्म नेतृत्व गरेर बसिरहँदै गर्दा आज पनि तिनै समुदाय हुन् हामीलाई विभेद गर्ने र तिनै समुदाय हुन् जुन कागजको खोस्टामा लेखिएका अक्षरहरूलाई कार्यान्वयन गर्नलाई तपाईँको चाहिँ आनाकानी गर्ने। तसर्थ आज देशको प्रधानमन्त्री जुन केपी शर्मा ओली भइरहनु भएको छ, उहाँले त्यो कागजको खोस्टामा लेखिएका कुरालाई उहाँ ओली भएकै हिसाबले उहाँलाई त्यो पक्का पनि ज्ञान छैन कि 60 लाख दलित समुदाय यो देशका नागरिक हुन्, यो देशको चाहिँ संविधानले दिएको अधिकारलाई हामीले कार्यान्वयन गराउनुपर्छ भन्ने कुरा उहाँले बिर्सिनु भएको छ। तसर्थ हामीले उहाँलाई झकझकाउनलाई र उहाँको कान सम्म पुर्याउनको निमित्त आज माइतीघर मण्डलामा हामी 60 लाख दलित समुदाय उभिने प्रयत्न भइरहेको छ।
भनेपछि तपाईँहरूको माग सम्बोधन भएन भने तपाईँको आन्दोलन निरन्तर रहन्छ र संविधान दिवसको दिनमा तपाईँहरू 60 लाखहरू काठमाडौँका सहरमा उत्रिनुहुन्छ। त्यसो भए
यो 60 लाख दलित समुदाय आउने क्रम जारी छ। आज पनि हामी लगभग लगभग हिजो मात्रै खगेन्द्र सुनारलाई जुन पक्राउ भयो, जुन प्रहरीद्वारा दमन भयो, आज काठमाडौँमा झन्डै 10वटा जिल्लाभन्दा बढीका जिल्लाका साथीहरू आइसक्नु भएको छ। अरू अन्य जिल्लाबाट आउने क्रम जारी छ। तसर्थ मैले फेरि पनि भने, यदि हाम्रो आन्दोलनलाई सामान्य रूपले लिने हो भने यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ र भोलिका दिनमा संविधान दिवसको मात्र दिन होइन, संविधान दिवसको दिनमा त हामी काठमाडौँमा देशैभरिका 60 लाख दलित समुदाय उपस्थित भएर हाम्रो मागलाई हामी राख्ने नै छौँ। तर त्योभन्दा पनि यदि यो हाम्रा आन्दोलनलाई सामान्य रूपले लिँदै जाने हो भनेदेखिलाई सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ कि भोलि देशमा जस्तो सुकै परिस्थिति पनि 60 लाख दलित समुदायले निम्त्याउन सक्छन्।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।